नमस्कार, म पुस्कर बस्नेत, किसान कल्याण साकोस इटहरीको प्रमुख कार्यकारी अधिकृत। यो नेप्सकुनले चाहिँ जुन दुई दिने यो सिइओहरूको कार्यशाला गोष्ठी जुन आयोजना गरेको थियो, यो चाहिँ अत्यन्तै उपलब्धिमूलक भएको छ। यसमा खास गरी चाहिँ अहिले सहकारीहरूको चाहिँ छविलाई कसरी माथि उठाउने, आम रूपमा चाहिँ सहकारीको छवि कसरी माथि उठाउने भन्ने विषयमा सिकाइ प्राप्त भयो। त्यसै गरेर सहकारीमा चाहिँ यो जुन एचआरको कुरा, ह्युमन रिसोर्सको कुरा चाहिँ जुन पलायन हुने अवस्था छ, यसलाई चाहिँ हामीले कसरी सहकारीमा एट्र्याक्सन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सिकाइ प्राप्त भएको छ। र हामीले चाहिँ यहाँनिर चाहिँ सहकारीमा जुन खालको चाहिँ सेवा सुविधाहरू छ, सहकारी जुन खालका गरेका असल अभ्यासहरू छन्, असल प्रयासहरू छन्, यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ आम रूपमा भन्ने खालको पनि सिकाइ प्राप्त भएको छ। त्यसै गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहकारीका अभ्यासहरू के छन्, त्यहाँनिर चाहिँ बचत तथा ऋण सहकारी अभियान कस्तो रूपमा चाहिँ चलिरहेको छ भन्ने विषयमा पनि हामीलाई सिकाइ प्राप्त भएको छ। र यसले मलाई लाग्छ अहिले चाहिँ यो सहकारी क्षेत्रमा जुन खालको चाहिँ नेगेटिभ म्यासेजहरू आइरहेको छ, यो नेगेटिभ म्यासेजलाई चाहिँ यो हामीले जुन 450 सहकारीका प्रमुख कार्यकारी अधिकृतहरू एकै ठाउँमा बसेर चाहिँ यो एउटा महत्त्वपूर्ण कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ यसले देशव्यापी रूपमा नै एउटा आकर्षण दिन्छ भन्ने मलाई लागेको छ। र यसले सहकारीको शुद्धिकरणलाई, सहकारी अभियानलाई एउटा उचाइमा पुर्याउन चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लागेको छ। धन्यवाद।